सम्पूर्ण साथीहरूमा नमस्कार भन्न चाहन्छु। आज पनि फेरि मैले सामसे फालुगा खिगे छोरी है 38 च्याप्टर मेसिन जडान सम्बन्धी च्याप्टर लिएर हजुरहरू समक्ष उपस्थित भइसकेको छु। यो च्याप्टर पनि एक्जामको दृष्टिकोणले एकदमै महत्त्वपूर्ण मानिन्छ, त्यसकारण चाहिँ हजुरहरूले राम्रोसँग अध्ययन गर्नुहोला। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर कस्तो लाग्छ अनि नबुझेका कुराहरू केही भयो भने कमेन्ट गर्न भने पक्कै नभुल्नुहोला है त। ल अब मैले हजुरहरूलाई अगाडि लिएर जान्छु, यो सबै कुरा हजुरहरूले हेर्नुहोला र यहाँनिर चाहिँ तपाईँले चित्रहरू राम्रोसँग हेर्नुहोला है र यिनीहरूले गर्ने कामहरूको बारेमा पनि तपाईँहरूले सरस्वती बुझ्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ जस्तो यो प्लायर होइन, अब फिलर भनेर भन्छौँ हामीले, यसलाई चाहिँ अब चुच्चे पेन्चिस भनेर भनिन्छ। अब यिनीहरूको यो दुइटैको काम के हो, के गर्ने हो, खुबुरी गणा फेदा है, के भनेको भने बङ्गाउने र त्यसै गरी के गर्ने त सिधा बनाउने काम हो। त्यसै गरी फेन्सीको चाहिँ दुवै हो, बङ्गाउने पनि हो काट्ने पनि हो है, अनि सिधा बनाउन पनि मिल्छ फेन्सीले। अनि त्यसै गरी यो निफको चाहिँ काट्ने मात्रै हो, छारुदा थर्कुन्था भन्ने हुन्छ। अनि सुफेनको काम के हो त, छोइगना फुल्दा भनेको के त के अरे कस्ने अथवा खोल्ने हो। मङ्की सुफेना अनि थोखु रेन्ची यिनी सबैको के हो, यो यहाँ जति पनि यो लाइनमा छ नि यो सबैको के त छोइगना फुल्दा है, कस्ने अथवा खोल्ने भन्ने हो। अनि टर्क रेन्ची भनेको यसमा चाहिँ पावरहरू मिलाएर हामीले के त यहाँनिर पावर हुन्छ है, पावर अथवा भ्यालु भन्ने चाहिँ ऊहरू के अरे पावर कति पावर लगाएर हामीले टाइट गर्ने हो भन्ने कुरा यहाँनिर डन्डीमा राखिएको हुन्छ। यसको आधारमा चाहिँ यहाँनिर अब हामीले मिलाएर टाइट गर्न मिल्ने यो ट्रक रेन्ची हो है। अनि त्यसै गरी अब यहाँ फल्थु, यसलाई सुनासा पनि भन्छ, अनि नथुलाई आमनासा पनि भन्छ, नासामुत अनि यो काँटी के अरे यो चाहिँ पेचकिला भयो भने अनि मुत भनेको चाहिँ अब काँटी हुन्छ। अनि छोइदा फुल्दा यो कुरा राम्रोसँग हेर्नु होला है। म सरस्वती गएँ, यो मिनिङका कुराहरू तपाईँहरूले अध्ययन गर्नु होला। म ग्रामरमा लिएर गएँ त तपाईँहरूलाई। जस्तो यहाँ ग्रामर यो के छ भने भेस्टी प्लस मेन्स उमेन्स भन्ने हुन्छ, जसको अर्थ दै भन्ने हुन्छ अथवा दै गर्दा भन्ने पनि कहिलेकाहीँ अर्थ दिन्छ है। एउटा काम गर्दै गर्दा अर्को काम पनि सँगै एउटै समयमा एउटै व्यक्तिले दुईवटा काम सँगै गर्दाखेरि चाहिँ प्रयोग गर्ने यो ग्रामर है त। अनि यो अर्को कुरा के छ भने यो ह्याङसा चाहिँ भनेको छ, तल इक्जाम्पल दिएको छैन, तर यो ह्याङसामा लाग्यो भने चाहिँ यसले अर्थ चाहिँ र भन्ने दिन्छ, साथीहरू गो जस्तै अर्थ दिन्छ। अनि अर्को यहाँनिर तपाईँको अनि अर्को के छ भने नाउनसँग पनि लाग्छ मेन्स इमेन्स, त्यसको अर्थ चाहिँ र भन्ने हुन्छ, सामान्य कुरा भने। अब हेरौँ है त, मेन्स उमेन्सनन थोङ्सा हेङसाए फुछ आपचरे हेङुइगा थुइजरे हेङुइवा थोङसिए इरनामुल नाथाने गना भनेको के हो भने मेन्स उमेन्स चाहिँ क्रिया अथवा विशेषणमा टाँसिएर अगाडिको खण्डको है, अगाडिको खण्डको काम भनेको अगाडिको काम र के त थुई छल भनेको पछाडिको खण्डको काम है, कामसँग थोङ्सी भनेको एउटै समयमा सेम टाइम भनेको के है, एउटै समयमा उत्पन्न भएकोलाई जनाउने अथवा है अगाडिको आप छल वा थुई छरेछ मारानुन साङथेका थोङसिए युजी थोइगो इसुमुल नाथनेन्दा भन्ने भनेर भनेको चाहिँ यो अगाडिको कामको कुरा गरेर पछाडि चाहिँ के छ भने अगाडिको खण्डको र पछाडिको खण्डको भन्ने बेलामा है खण्डमा भन्ने अवस्था जुन कन्डिसन हुन्छ त्यो एउटै समयमा कायम भइरहेकोलाई जनाउँछ भने चाहिँ जस्तो अब सफा र अनि के छ त म नाल्सीका छौ मेन्स मौसम राम्रो र त्यसै गरी के छ फारामी फुरायो अब अथवा सियोनेयो मौसम के छ सफा र त्यसै गरी के छ सँगसँगै शीतल पनि छ, यस्तो कन्डिसनमा लाग्छ। तर मौसम सफा भएर शीतल छ भन्ने चाहिँ अलिकति त्यति सफा हुँदै शीतल छ चाहिँ अलि नेपालीमा त्यति सुइटेबल सुनिँदैन है। ल अब हामी जाउँ, फाच्छिम छैन भने हामीले के लगाउने हो मेन्स र फाच्छिम भने मेन्स र नहटाएर त्यसै फाच्छिम छ भने चाहिँ उमेन्स लगाउने हो। अन्तमा आन्जुमेन्स बस्दै इरादामा इरामेन्स काम गर्दै कहिलेकाहीँ काम गर्दै गर्दा अथवा बस्दै गर्दा भन्ने पनि अर्थ दिन्छ। त्यसै गरी मान्दुलामा मान्दुल मेन्स बनाउँदै अथवा बनाउँदै गर्दा है त। ये एक्जाम्पल हेरौँ, माधु सेनन हाङसाङ उसुमेन्स इयागिरुल हेयो। माधुजीले सधैँ हाँस्दै कुराकानी गर्नुहुन्छ। उयम हानेका छागफामेन्स इयागी हाजिमासेयो।
खतरा हुने भएकोले काम गर्दै कुराकानी नगर्नुहोस् अथवा काम गर्दै गर्दा कुराकानी नगर्नुहोस् है भनेर भनेको। खोङ्गु हामुल छङ्नी हामेन्स खोङ्गु साङथेरुल कोक वागिनासयो भनेको के त औजार बक्स व्यवस्थापन गर्दै मिलाउँदै है, व्यवस्थापन गर्दै औजारको अवस्था अनिवार्य चेक गर्नुहोस्, ठिक छ। त्यही समयमा हो के। अब अहिले तपाईँले के गर्नुभयो, व्यवस्थापन गर्नुभयो अनि 4-5 घन्टा पछि आएर के गर्ने त फेरि त्यो अवस्था चाहिँ चेक जाँच गर्ने होइन है। ल एक्जाम्पल हजुरहरूले गर्नुहोला है त। म तपाईँलाई लिएर गएँ थेवा हिलमा त्यो टर्क रेन्चीद्वारा चाहिँ यहाँ के गरिरहेको छ, यो पावरहरू मिलाएर के त यो नट बोल्टलाई चाहिँ टाइट गर्ने खोल्ने काम गरिन्छ है। अब फान्जाङनिम र माधव बिचको कुराकानी छ। फान्जाङनिमले भन्नुहुन्छ छोरी फाल्ते सुल फुफुमागो खङ्गुनुन छुन्बी थैसयु भनेको के त जडान गर्ने बेलामा है, जडान गर्ने बेलामा प्रयोग गर्ने पाट पूर्जा है, पाट पूर्जा जुन भागहरू अथवा पाट पूर्जा पार्ट्स भनेको छ है, पाट पूर्जा र के त औजार तयार भयो भनेर सोध्नु भएको छ। अनि माधुले भन्दैछन् नै हजुर फोल्थु हागो नथु थोखु है, थोखु रेन्छिरुल छुन्बे नुवासुम्निदा भनेको के त हजुर बोल्ट र नट है, बोल्ट र नट, बोल्टलाई कहिलेकाहीँ सुनासा पनि भन्छ अनि नटलाई कहिलेकाहीँ आम्नासा पनि भन्छ है। बोल्ट र नट अनि टर्क रेन्च, यो यहाँनिर छ नि यो ट्रक रेन्च है, टर्क रेन्ची पावरवाला रेन्ची भनेर बुझ्दा पनि हुन्छ है। टर्क रेन्ची तयार गरेर राखेँ अथवा राखेको छु। खुरीको इगे ओनुल छोरीफाल खिगे ए थोमेनिम्निदा भनेको के त अनि यो आज जडान गर्ने मेसिनको के हो, नक्सा हो अथवा फर्म्याट हो है, यो नक्सा हो अथवा फर्म्याट हो। खुरन्दे फान्जाङनिम तर क्याप्टेनज्यू अथवा लिडरज्यू एकी इन्नुन थोखु खाप्सी मोयो भनेको के त यहाँ भएको ट्रकको भ्यालु है, टर्क भ्यालु भनेको के त त्यो पावरको भ्यालु के यो यसो टर्क रेन्सीमा यहाँनिर एमएन अनि अब तपाईँको के त एमएन राखेर चाहिँ त्यहाँ ट्रक भ्यालु दिएको हुन्छ है। यो ट्रक भ्यालु के हो, यो ट्रक भ्यालु चाहिँ के हो त बुझेन भनेर भन्दैछ। अब त्यो के हो भन्ने कुरा अब यहाँनिर प्रश्न हुन्छ हामीलाई। फल्थुरुल थोल्लिल ते थुरगानुन हिमुल मारेयो भनेको के त बोल्ट घुमाउने बेलामा यो जुन यहाँ बोल्ट घुमाइरहेछ नि, ठिक छ, हो यो बोल्ट घुमाउने बेलामा अथवा घुमाउँदाखेरि भित्र जाने भनेको त्यसमा लाग्ने बल भनेको हो क्या है, भित्र जाने बललाई भनिन्छ। त्यो जति पनि हामी त्यो पावर लगाउँछौँ नि त्यो बललाई चाहिँ भनिन्छ, त्यो पहिला नै पावर फिक्स गर्ने हो क्या है, बललाई भनिन्छ। एकी इन्नुन थोखु खाप्तेरो छोया फुलथुगा फासन दोइजी आनायो भनेको के त यहाँ भएको टर्क भ्यालु अथवा टर्कको के त मान है, टर्कको मान अनुसार दिरो भनेको अनुसार है के गर्यो भने टाइट गर्यो भने मात्र बोल्ट फुट्दैन है, नत्र बोल्ट फुट्ने के त के हुने टुटफुट हुने हुन्छ, नत्र के त ट्रकको भ्यालु अनुसार चाहिँ हामीले बोल्ट कस्यो भने मात्र है, टाइट गर्यो भने मात्र कस्यो भने मात्र फुट्दैन भनेर भनेको छ फन्जाङनिमले। अनि माधुले भन्छ आ खोरेस थोखु रेन्छिगा इसया थैनै हो भनेको के त ए त्यसैले ट्रक रेन्ची हुनुपर्ने रहेछ, त्यसैले के त ट्रक रेन्च हुनुपर्ने रहेछ, यसको भ्यालु त राम्रो रहेछ ट्रक भ्यालु है। त्यसै गरी ने माजाए हजुर हो नि है, हजुर हो। टर्क रेन्च थोखु रेन्छिगा इसुमेन थोखु खाप्सुल मिरी छलचङ हेस फल्थुरुल छोइल्सु इसयो भनेको के त टर्क रेन्ची भयो भने टर्क भ्यालु अग्रिम है अथवा पहिला नै के गरेर निश्चित गरेर अथवा फिक्स गरेर है अथवा मिलाएर भन्दा पनि भयो है, पहिले के त ट्रक भ्यालु मिलाएर बोल्ट कस्न सकिन्छ। अनि माधुरी भन्छ आ इजे ये सयो ये सुम्निदा ए अब बुझेँ है, ए अब बुझेँ। खुरम थोमेनोल फोमेन्स थोखु खाप्सुल मन्ज अघि नाके सिम्निदा भनेको के त त्यसो भए के हेर्दै नक्सा हेर्दै है, नक्सा हेर्दै अथवा फर्म्याट हेर्दै टर्क भ्यालु है, टर्क भ्यालु सबैभन्दा पहिला चेक गर्नेछु, उसले ट्रक भ्यालु चेक गरेर मात्रै काम गर्नेछु भन्ने कुरा गर्यो है त। ल अब हामी लिस्टिङबाट जाउँ है।
조립할 때 쓸 부품하고 공구는 준비됐어요?
जडान गर्ने बेलामा प्रयोग गर्ने पाट पूर्जा र औजार तयार भयो।
네. 볼트하고 너트, 토크렌치를 준비해 놓았습니다.
हजुर, बोल्ट र नट अनि ट्रक रेन्ची तयार गरी राखे।
그리고 이게 오늘 조립할 기계의 도면입니다.
अनि यो आज जडान गर्ने मेसिनको नक्सा हो।
그런데 반장님, 여기 있는 토크 값이 뭐예요?
तर भान्जाङनिम, यहाँ भएको ट्रक भ्यालु के हो रे?
볼트를 돌릴 때 들어가는 힘을 말해요.
बोल्ट घुमाउने बेलामा भित्र जाने जुन के त बललाई जनाउँछ। यो खोल्दाखेरि पनि हुन्छ, कस्दाखेरि पनि हुन्छ है।
여기 있는 토크 값대로 조여야 볼트가 파손되지 않아요.
यहाँ भएको ट्रक भ्यालु अनुसार टाइट गर्यो भने मात्र, कस्यो भने मात्र बोल्ट टुटफुट हुँदैन।
아, 그래서 토크렌치가 있어야 되네요.
ए, त्यसैले ट्रक रेन्ची हुनुपर्ने रहेछ।
네, 맞아요.
हजुर हो नि।
토크 렌치가 있으면 토크 값을 미리 설정해서 볼트를 조일 수 있어요.
हजुर हो नि, ट्रक रेन्ची भयो भने ट्रक भ्यालु अग्रिम के गरेर फिक्स गरेर अथवा मिलाएर बोल्ट कस्न सकिन्छ।
아, 이제 이해했습니다.
ए, अहिले बुझेँ।
그럼 도면을 보면서 토크 값을 먼저 확인하겠습니다.
त्यसो भए नक्सा हेर्दै ट्रक भ्यालु सबैभन्दा पहिला चेक गर्नेछु भनेर भनेको छ है। ल, अब हामी जान्छौँ कतातिर भनेपछि अब यहाँ पनि तपाईँहरूले चित्र राम्रोसँग हेर्नु होला है। केही अब इङ्ग्लिस वर्डहरू छ, यसको मैले पछि तपाईँहरूलाई के भन्छ अहुईको रूपमा चाहिँ राखिदिनेछु है। अब यहाँनिर एल्चा थ्राइभ होइन, यो चाहिँ माइनसवाला स्क्रुड्राइभर हो। त्यसै गरी सिप्चा थ्राइभ, अनि यो के त प्लसवाला थ्राइभ हो। त्यसै गरी अब प्लस माइनसवाला पनि हुन्छ हाम्रो थ्राइभ है। अनि त्यसलाई नर्मली थ्राइभ भनेर पनि भन्दा भयो। अनि फेयरिङ भनेको बेरिङ है, जस्तो अब कुनै पार्ट्स जोड्नको लागि बाहिर बाइन्डिङ गरेर अथवा बाहिर राखेको यो भाग हुन्छ। गियर थाहा छ तपाईँहरूलाई। कोइल फुरिङ भनेको के त कोइल स्प्रिङ हो, जसले अब मेसिनहरूलाई चाहिँ यताउति तलमाथि गर्नलाई अलिकति सपोर्ट गर्छ। अनि फुल्ल भनेको अब त्यो के त यो यिनीहरू बेरिङहरू चाहिँ निकाल्नलाई प्रयोग गर्ने यो एउटा पुलर हो। सोजुङ्गी अब लेभल इन्स्ट्रुमेन्ट भनेको त लेभलमा मापन गर्ने औजार हो, सुफेङ्दे अथवा सोजुङ्गी भन्छौँ हामीले। अनि अरू त्यस्तो तपाईँहरूलाई गाह्रो कुराहरू छैन। मामो थोइदा भनेको अब खिनु घट्दै जानु होइन। अनि अरू कुराहरू अब तपाईँहरू हेर्दै जानु होला। अब खेच्छो अब सेट गर्नु होइन, विस्थापन गर्नु। अब यो छासक चुम्बक भयो, यो राम्रोसँग हेर्नु होला है त। ल, अब हामी मुनपप इमा जान्छौँ। ग्रामर दुईमा नुन चुङ्गिदा दै अथवा इ रहेको हुनु भन्ने अर्थ दिन्छ भेस्टीसँग। अनि नाउनसँग चाहिँ चुङ्गिदा मात्रै लाग्छ। अनि फर्मुलामा जाँदा एमनिदा, अनि इन्फर्मलमा जाँदा इएयु भनेर जान्छ है। त्यसपछि यसको म एउटा थोरै तपाईँहरूलाई फरक भन्छु। यो गोइता जस्तै हो। जब हामीले प्रेजेन्ट कन्टिन्युस टेन्स पढेका थियौँ गोइता भने त्यो जस्तै हो, तर फरक के छ भने प्राकृतिक कुराहरूमा हो। प्राकृतिक कुराहरूमा चाहिँ हाम्रो के लाग्छ भन्नुहुन्छ भने गोइता लाग्छ। जस्तो पानी परिरहेको छ, हिउँ परिरहेको छ, हावा चलिरहेको छ, मौसम चिसो भइरहेको छ, मौसम न्यानो भइरहेको छ अथवा मौसम चिसो हुँदैछ भन्ने टाइपको कन्डिसन आउँदाखेरि हामीले नुन चुङ्गिदा लगाउन मिल्दैन, त्यतिखेर चाहिँ गोइता लगाउनु पर्छ। र यिनीहरू दुईटाको फरक भनेको गोइता चाहिँ प्राय बोलीचालीमा प्रयोग गरिन्छ भने नुन चुङ्गिदा चाहिँ लेखाइमा प्रयोग गरिन्छ। अलिकति फरक यही हो, अरू चाहिँ समग्रमा उस्ता उस्तै हो भनेर बुझ्दा पनि भयो है त। ल, के भनेको छ हेरौँ है। नुन चुङ्गिदानुन थोङ्सा ए फुच्छ अत्तन हेङुइना छिनेङ दैगो इसुमुल नाथानेन्दा भनेको के त नुन चुङ्गिदा चाहिँ क्रियामा टाँसिएर कुनै काम निरन्तर रूपमा चलिरहेकोलाई जनाउँछ भनेको छ। अब ए एक्जाम्पल हेरौँ। छेगुम थुरगे छेफुमुल सिन्नुन चुङ्गिमनिदा भनेको के त अहिले ट्रकमा सामग्री लोड गरिरहेको छु, गरिरहेको छ, गरिरहेको हुनुहुन्छ, सबै अर्थ दिन्छ है त। फान्जाङनिमुन छेगुम साजाङनिम क्वा 이야기를 나누는 중이에요 भनेको के त क्याप्टेनजी चाहिँ अहिले साउजीसँग कुराकानी बाँडिरहनु भएको छ अथवा कुराकानी गरिरहनु भएको छ भनेर भनेको हो। थोमेन स छागप सुनसरुल वागिनानुन चुङ्गिनिका छामसीमान खिदारे जुसी भनेको के त नक्सा हेर्दै कामको क्रम चेक जाँच गरिरहेको कारणले अथवा गरिरहेकोले एकैछिन मात्र पर्खिदिनुहोस् भनेर भनेको छ है। अनि नामसँग सँगै प्रयोग गर्ने बेलामा चाहिँ नाम अनि चुङ्गिदाको संरचनाद्वारा प्रयोग गरिन्छ। खिगेगा छाक्तङ चुङ्गिल्ते भनेको के त मौसम सञ्चालन हुने बेलामा छननल कुजीमा चाहिँ मेन स्विच अफ नगर्नुहोस् भनेको छ है त। ल अब हामी जान्छौँ थेवा यीतिर। फान्जाङनिम र अनि आगुङ बिचको कुराकानी छ। फान्जाङनिमले भन्नुहुन्छ छिकुम मुसुन छागबुल हागो इसयो, अहिले कुन काम गर्दै हुनुहुन्छ भनेर भन्दाखेरि चाहिँ नासा मसल छैनन् चुङ्गिम निदा पेच किला टाइट गरिरहेको छु, ऊ यहीँनिर गरिरहेछ है। अनि त्यसै गरी फाङ्गुम छोरीबी कुन्ना नन्दे यी फुबुनी थान्दा नागे खोजङ्गे आन्दोएछ इससयो भनेको के त भर्खरै एकैछिन अगाडि, ठिक छ, भर्खरै जडान सकिएको थियो तर है, भर्खरै जडान सकिएको थियो तर यो भाग चाहिँ अब सबै भागमध्ये यो भाग भनेको है, यो भाग कडा गरी सेट नभएको भएर हो है, कडा गरी सेट नभएको भएर हो। एगिनन खोङ्गानी छोबास छासक सेक थुराइभरो छोरी फेया थोइल गयो भनेको के त यहाँ चाहिँ ठाउँ साँघुरो भएकोले म्याग्नेटिक अथवा चुम्बकीय स्क्रुड्राइभर है भनेको के हो भने जस्तो त्यो काँटीलाई चाहिँ हामीले यसो एउटा हातले काँटी अनि अर्को हातले स्क्रुड्राइभरले यसरी लगाउनु पर्ने ठाउँ छैन, त्यही भएर के त अब टक्क त्यो ड्राइभरको मुखमा ट्याक्क राखिदियो भने त्यो अड्किन्छ है। त्यो चुम्बकले त के गर्छ त फलामहरूलाई त त्यहाँ टिप्छ है, अनि त्यो टिप्छ र ट्याक्क अड्किन्छ अनि के त टाइट गर्न सजिलो हुन्छ। त्यो भनेर के त यहाँनिर म्याग्नेटिक अथवा चुम्बकीय स्क्रुड्राइभरद्वारा जडान गर्यो भने मात्र हुनेछ, नत्र हुनेवाला छैन, उछिटिएर जान्छ भने है। अनि हानसोनरु नासावा थुराइबरुल थारल सुइसस छोबुन गोसे इन्नुन नासारुल सिप्के छोइल सुइसयो भनेको के त एक हातले पेचकिला र स्क्रुड्राइभर सञ्चालन गर्न सकिने भएर अथवा चलाउन सकिने भएर साँघुरो ठाउँमा भएको पेचकिलालाई सजिलै गरी टाइट गर्न सकिन्छ। खोङ्गु हामे इसुनिका खुगल्लो छागपे फुसै भनेको के त औजार बक्समा भएकोले है, औजार बक्समा भएकोले अथवा भएको कारणले त्यही कुराद्वारा काम गरी हेर्नुहोस् भनेर भनेको छ। अनि आगुङले भन्दैछ नि छासक सेक थुराइभरू थासी छोरी फे फोगे सुम्निदा भनेको के त हजुर चुम्बकीय स्क्रुड्राइभरद्वारा फेरि जडान गरी हेर्नेछु। अनि फान्जाङले भन्नुहुन्छ आ ए खुरिगो छागा फाल्ते इमुल चिरुल छाजु छेगए जुसे भनेको के त अनि काम गर्ने बेलामा इमुल चिर भनेको बाह्य वस्तु प्राय हटाइदिनुहोस् है, प्राय हटाइदिनुहोस् भनेको त्यो जति पनि लाग्छ हटाइदिनुहोस्, अब त्यसले त सबै टिप्छ नि त है। अनि छासगे खुमसोक इमुल चिरी सुइप्के फुच्छयो भनेको के त छासक भनेको के हो? छासक भनेको अब चुम्बक है, चुम्बकमा धातुजन्य बाह्य वस्तुहरू अथवा टुक्रा टाक्रीहरू है, बाह्य वस्तु सजिलै टाँसिन्छन्। अब फुत्ता भनेको टाँसिनु, फुसिदा भनेको टाँस्नु है, अनि फुत्ता भनेको फुरी फुत्ता भने आगो लाग्नु भन्ने हुन्छ, त्यसै सियमुल फुत्ता भने फेरि एक्जाम पास गर्नुहुन्छ, त्यो कुरा हामीले बुझ्ने है त। ल अनि जोडिनु पनि हुन्छ, टाँसिनु पनि हुन्छ है। अब हामी लिसनिङबाट पनि सुन्नेछौँ।
지금 무슨 작업을 하고 있어요?
अहिले कुन काम गर्दै हुनुहुन्छ क्वेसन गरेको छ भने यहाँनिर छोइगो इस्यु निदान गर्न सकिन्थ्यो, छोइगो इस्यु पनि यहाँनिर नुनचुङ्गी निदान गर्छ, यसैले पनि हामी बुझ्न सक्छौँ यो मिल्दोजुल्दो है।
나사못을 조이는 중입니다.
नासा मसुल छैनन् चुङ्गी निदा भनेको के त पेचकिला टाइट गरिरहेको छु, कसिरहेको छु। अब यहाँ जुङ्गिम निदा नभएर चुङ्गिम निदा पढिन्छ है। फेरि सुनौँ
조이는 중입니다.
के
나사못을 조이는 중입니다.
दुवै पढ्न सकिन्छ है, जुङ्गिम निदा अथवा चुङ्गिम निदा। अहिले के अरे चेन्ज गराएर रहेछ, पहिला चुङ्गिम निदा नै पढ्थ्यो है पुरानो बुकमा।
방금 조립이 끝났는데 이 부분이 단단하게 고정이 안 되어 있어서요.
भर्खरै जडान सकिएको थियो तर यो भाग कडा गरी अथवा कडा फिक्स नभएको भएर हो।
여기는 공간이 좁아서 자석식 드라이버로 조립해야 될 거예요.
यहाँ चाहिँ ठाउँ साँघुरो भएकोले चुम्बकीय स्क्रुड्राइभरद्वारा जडान गर्यो भने मात्र हुनेछ।
한 손으로 나사와 드라이버를 다룰 수 있어서 좁은 곳에 있는 나사를 쉽게 조일 수 있어요.
हानसोनुरु एक हातद्वारा पेचकिला र स्क्रुड्राइभरलाई चलाउन सकिने भएर साँघुरो ठाउँमा भएको पेचकिलालाई सजिलै गरी के गर्न सकिन्छ, टाइट गर्न सकिन्छ।
공구함에 있으니까 그걸로 작업해 보세요.
औजार बक्समा भएकोले त्यही कुराद्वारा काम गरी हेर्नुहोस्।
네, 자석식 드라이버로 다시 조립해 보겠습니다.
हजुर, चुम्बकीय स्क्रुड्राइभरद्वारा फेरि जडान गरी हेर्नेछु।
아, 그리고 작업할 때 이물질을 자주 제거해 주세요.
ए अनि काम गर्ने बेलामा बाह्य वस्तुलाई प्राय हटाइदिनुहोस्, सबै हटाइदिनुहोस् भनेको हो कि।
자석에 금속 이물질이 쉽게 붙어요.
अनि के त चुम्बकमा है, चुम्बकमा धातुजन्य बाह्य वस्तु सजिलै टाँसिन्छन् भनेको है त। ल अब हामी जान्छौँ मुनहावा छङ्बो है, खोङ्गु गरी भन्ने छ यो औजार झुन्ड्याउने ठाउँ हो यो है, खोङ्गु गरी। ल यो सजिलो छ, तपाईँहरू गरिहाल्नुहुन्छ। अब हामी जान्छौँ यहाँनिर हाङ्गुगे छादोङछा साँडा भनेको के त कोरियाको कार गाडी उद्योग अथवा अटोमोबाइल इन्डस्ट्री पनि भन्न सक्छौँ हामीले है। अटोमोबाइल भनेको के त गाडी कारहरूको केलाई भन्छ त उत्पादन गर्ने कुरालाई भन्छ है, अथवा गाडी कारहरूलाई अटोमोबाइल भन्छ भने। अनि त्यसै गरी इन्डस्ट्री भनेको उद्योग है त। अब अटो भनेको अटोमेटिक भयो, मोबाइल भनेको मोबिलाइजेसन हुने। अब अटोमोबाइल भनेको अब विभिन्न प्रक्रियाबाट हुने हो फेरि है, त्यो आफै हिँड्ने त होइन, तर आफै हिँड्ने पनि बनाउने कोसिस चाहिँ गरिरहेछ है त। ल अब हामी एकदमै ध्यान दिएर पढ्नेछौँ अन्तिमसम्म, मजाले आनन्दसँग हेर्नु होला। म सजिलो साधारण भाषामा तपाईँहरूलाई बुझाउँछु है त साथीहरू। ल हेरौँ है, हाम्रो टपिक रहेको छ हाङ्गुगे छादोङछा साणप कोरियाको अटोमोबाइल इन्डस्ट्री अथवा कोरियाको कार गाडी उद्योग भनेर भनेको है। ल अब जाउँ हामी छादोङछा साणाबुन हाङ्गुगे छुयो सङजाङ थोङनेक सानबे हानाइम्निदा भनेको के त कार गाडी उद्योग चाहिँ भनेर भन्दा पनि भयो, हामीले नेपालीमै ट्रान्सलेसन गर्ने होइन, अथवा के त अटोमोबाइल उद्योग चाहिँ कोरियाको प्रमुख विकासको क्षमता अथवा विकासको शक्ति अथवा वृद्धिको शक्ति उद्योगको एकवटा हो अथवा एक हो है। अब विकासको लागि जति पनि उद्योगहरू छ, विभिन्न कपडा उद्योगहरू छ, त्यसै गरी विभिन्न अन्य के त रासायनिक उद्योगहरू छ है, तिनी सबै के त रासायनिक उद्योगहरू। त्यसै गरी अब हामीले 37 च्याप्टरमा पनि पढ्यौँ, विभिन्न अब के त खाजन छेफुम घरायसी सामानहरूका उद्योगहरू छन् हो, तिनीहरू जस्तै यो पनि के त एउटा के रहेछ त वृद्धि विकासको क्षमता भएको उद्योगको एउटा हो भनेर भनेको छ। तिनीहरू जस्तै यो पनि एउटा छादोङछा सानप पनि हो है। हाङ्गुगुन सुछुरुल छुङसिमुरु छादोङछा सानबुल कुजुनी फाल्जन शिख्य एछन इसिप सामनेन खिजुन सेगे ओइए छादोङछा सेङसानगुगी थयस्सुम्निदा। हेर्नुहोस् त साथीहरू, यसले भन्न खोजेको के हो भनेपछि कोरिया चाहिँ है, कोरिया चाहिँ के त निर्यातलाई केन्द्रित मानेर अथवा कोरियाले निर्यातलाई केन्द्रित मानेर, सामानहरू निर्यातमा त अब कोरिया राम्रै देश हो है, निर्यातलाई केन्द्रित मानेर कार गाडी है, कार गाडी उद्योगलाई निरन्तर रूपमा लगातार रूपमा कुजुनी भनेको त निरन्तर रूपमा अथवा लगातार रूपमा विकास गराएर है। अब फाल्जन सिखिँदा भनेको विकास गराउनु, फाल्जन आधा भनेको विकास गर्नु, फाल्जन थोइदा भनेको विकास हुनु है। अब यहाँ के त फाल्जन शिक्षा विकास गराउन लगाएर अथवा विकास गराएर 2023 सालको आधारमा है, 2023 सालको आधारमा संसारको पाँचौं स्थानको है, पाँचौं स्थानको कार गाडी उत्पादक राष्ट्र भएको थियो। हेर्नुहोस् त, संसारमा 210 वटा देशहरू मध्येमा त के त अब पहिलो, दोस्रो, तेस्रो, चौथोमा अरू देशहरू छन् भने अब यहीँ दिएको छ, हामी डिटेलमा हेर्नेछौँ। जापान, युरोप, त्यसै गरी अब हाम्रो चाइना अनि अमेरिका हुँदै पाँचौँ स्थानमा कोरिया परेको हो है। अनि के त अब यहाँनिर भन्न खोजेको के हो भने कोरिया चाहिँ निर्यातलाई केन्द्रित मानेर है अथवा कोरियाले निर्यातलाई केन्द्रित मानेर कार गाडी उद्योगलाई निरन्तर रूपमा विकास गराएर 2023 सालको आधारमा संसारको अथवा विश्वको पाँचौं स्थानको कार गाडी उद्योग उत्पादक राष्ट्र, सेङसान भनेको उत्पादन हो नि, या गुक भनेको राष्ट्र, उत्पादन राष्ट्र नभएर हामीले के त उत्पादक राष्ट्र भएको थियो है, म्यानुफ्याक्चरिङ कन्ट्री है त। अनि 2023년 세계 자동차 시장의 점유율을 보면 일본이 29.1%로 अथवा 1%로 1위, अनि त्यसै गरी युरोपी 24.9%로 अथवा 프로로 2위, 3위는 17.9%의 중국이며 점유율 8.5%의 한국은 15.2%인 미국에 이어 5위를 차지하였습니다. भनेको के हो भन्नुहुन्छ भने 2023 सालको संसारको कार गाडी बजारको है, कार गाडी बजारको अथवा अटोमोबाइल मार्केटको कार गाडी बजारको हिस्सा दरलाई हेऱ्यो भने जति ओगटेको छ भन्ने कुरालाई के हुन्छ हामी हिस्सा भन्छौँ है। हिस्सा दरलाई हेऱ्यो भने जापान 29.1% पहिलो स्थानमा, उइची भनेको स्थान हो नि त, अनि इल उई भनेको के त पहिलो स्थानमा भनेको है, पहिलो स्थानमा। त्यसै गरी युरोप है, युरोप 24.9%ले दोस्रो स्थानमा, त्यसै गरी तेस्रो स्थानमा चाहिँ 17.9%को चाइना हो र है, चाइना तेस्रो भयो र के त हिस्साको के अरे हिस्सा दर है, हिस्सा दर 8.5% को कोरिया चाहिँ 15.2% भएको, इदाबाट इन भएको है, अमेरिकाको पछाडि, यो भनेको पछाडि है त, अमेरिकाको पछाडि पाँचौँ स्थान ओगटेको थियो 2023 सालमा है त। ल, यो त हालसालै बनेको बुक हो नि त, एउटा थियो भनेर भनेको छ है। फेरि भनिदिन्छु तपाईँलाई माथिबाट एकदमै ध्यान दिनु होला है। कारगाडी उद्योग चाहिँ कोरियाको प्रमुख विकासको क्षमता उद्योगको एकवटा हो है, अथवा वृद्धि क्षमता उद्योगको एकवटा हो। कोरियाले निर्यातलाई केन्द्रित मानेर अथवा केन्द्रित गरेर कार गाडी उद्योगलाई निरन्तर रूपमा विकास गराएर 2023 सालको आधारमा संसारको पाँचौं स्थानको कार गाडी उत्पादक राष्ट्र भएको थियो है। 2023 सालको संसारमा है, संसारमा कार गाडी उद्योग बजारको हिस्सा दरलाई हेऱ्यो भने जापान 29.1% पहिलो स्थानमा, युरोप 24.9% दोस्रो स्थानमा, तेस्रो स्थानमा चाहिँ 17.9% भएको चाइना हो र हिस्सा दर 8.5% ओगटेको के त्यो 100मा के त 8.5% चाहिँ कहाँको भयो, के अरे हाङ्गुकको भयो है, कोरियाको है त। दरको है 8.5% को कोरिया चाहिँ 15.2% भएको अमेरिकाको पछाडि पाँचौँ स्थान ओगटेको थियो, ठिक छ, कोरियाले है त। अब जाउँ हामी तल अर्को अर्कोमा है। 한국의 주요 자동차 회사들은 글로벌 경쟁력을 바탕으로 현재 세계 시장에서 선도적인 역할을 하고 있습니다. भनेको के हो भन्नुहुन्छ भने कोरियाको है, कोरियाको प्रमुख अथवा कोरियाका प्रमुख कार गाडी कम्पनीहरू चाहिँ विश्वव्यापी प्रतिस्पर्धात्मक क्षमता पृष्ठभूमिको आधारमा है, फाथाङ भनेको पृष्ठभूमि ब्याकग्राउन्ड हो भने यही पनि दिएको छ होला है, कता छ ब्याकग्राउन्ड, ल ब्याकग्राउन्ड यहाँ हेरिन्छ है, ल है त ब्याकग्राउन्ड को आधारमा, अब को रूपमा अथवा को आधारमा है, ब्याकग्राउन्डको आधारमा वर्तमान विश्व बजारमा है, वर्तमान विश्व बजारमा सन्दोजगिन भनेको नेतृत्वदायी भन्ने हुन्छ है, नेतृत्वदायी भूमिका खेलिरहेको छ हो, खेलिरहेका छन् कोरियाका कार गाडीका उद्योगहरूले भनेको है त। 한국에는 현대 자동차, 기아 자동차, KGM, 한국 GM, 르노 코리아 등 다양한 기업이 있는데 그중 현대 자동차는 2023년 자동차 판매량에서 세계 3위를 차지한 글로벌 기업입니다 भनेको त कोरियामा चाहिँ होन्डाई कार गाडी, त्यसै गरी किया कार गाडी, त्यसै गरी केजिएम कार गाडी, त्यसै गरी कोरियन कार जीएम भन्ने कार गाडी, त्यसै गरी रुनो कोरिया भन्ने कार गाडी जुन के त विभिन्न है आदि विभिन्न कम्पनी भए तापनि, अब यहाँ छन त धेरै छन् हो, भए तापनि यति धेरै भए तापनि, ठिक छ, यति धेरै भए तापनि त्यो मध्ये है यिनीहरू मध्ये अथवा ती मध्ये होन्डाई कार गाडी चाहिँ अथवा होन्डाई कार गाडी चाहिँ है अथवा होन्डाई कार गाडीले 2023 सालमा अथवा होन्डाई कार गाडी चाहिँ 2023 सालको कार गाडी बिक्री मात्रामा, बिक्री जुन क्वान्टिटी छ नि है, बिक्री मात्रामा चाहिँ संसारमा, अब माथि उत्पादनमा चाहिँ पाँचौँ स्थानमा थियो भने अब बिक्रीको कुरा गरेको छ यहाँनिर, बिक्रीमा के त संसारमा तेस्रो स्थान ओगटेको विश्वव्यापी कम्पनी हो कुन त होन्डाई। होन्डाईको अब मार्केट कस्तो छ भन्ने कुराहरू त अब हामी नेपालमै हेरेर पनि भन्न सक्छौँ है त। ल अब एकचोटि फेरि हेर्नु होला है, कोरियाको प्रमुख कार गाडी कम्पनीहरू चाहिँ है विश्वव्यापी प्रतिस्पर्धात्मक क्षमताको पृष्ठभूमिको आधारमा वर्तमान विश्व बजारमा नेतृत्वदायी भूमिका खेलिरहेका छन्, ठिक छ। किया, हाङ्गुक जिएम, केजिएम भन्ने पनि चलिरहेछन् है। त्यसै गरी कोरियामा होन्डाई कार गाडी, त्यसै गरी किया कार गाडी, केजिएम भन्ने कार गाडी कम्पनी, त्यसै गरी यो सबै अटोमोबाइल कम्पनीहरू है, अनि हाङ्गुक जिएम भन्ने कार गाडी कम्पनी, त्यसै गरी रुनो कोरिया भन्ने कार गाडी कम्पनी आदि विभिन्न कम्पनी भन्ने है। खियप भनेको व्यवसाय कम्पनी अथवा उद्योग भन्ने हुन्छ, यहाँ चाहिँ कम्पनी भन्नु पऱ्यो है त। कम्पनी भए तापनि छन त धेरै छन्, यहाँ चाहिँ यता पनि है, भए तापनि ती मध्ये है, ती मध्ये होन्डाई कार गाडी चाहिँ 2023 सालको कार गाडी बिक्री मात्रामा है संसारको तेस्रो स्थान ओगटेको विश्वव्यापी कम्पनी हो 2023 सालको है त। ल अब हेर्नुहोस् त होन्डाईकै होला नि सबै कार है साथीहरू, कुन गाडी चढ्ने, कुन कार चढ्ने, कालो कि सेतो तपाईँहरू चुज गर्नुहोस् है त। ल यता जाउँ। 한국의 자동차 기업들은 최근 전기차 EV भन्ने है, अब EV अथवा EV है, EV 나 수소차와 같은 친환경 자동차 분야의 기술 개발에 많은 투자를 하고 있습니다. है। अब आजको माग भनेकै यही छ है त। कोरियाका कार गाडी उद्योगहरू चाहिँ, कोरियाका कार गाडी उद्योगहरू चाहिँ अथवा कम्पनीहरू चाहिँ, कम्पनी भन्ने है यहाँनिर कार गाडी कम्पनीहरू चाहिँ, कम्पनीज भनेको छ नि त है, कम्पनीहरू चाहिँ हालसालै विद्युतीय गाडी अथवा इलेक्ट्रोनिक भेहिकल है, विद्युतीय गाडी अथवा सुसो छा भनेको चाहिँ हाइड्रोजन गाडी, जुन हाइड्रोजन अब पानीहरूबाट चल्ने, पानीको बाफहरू फाल्ने टाइपको के है, ठिक छ, हाइड्रोजन गाडी जस्ता छिनाङ्गे भनेको वातावरण मैत्री है, वातावरण मैत्री कार गाडी क्षेत्रको प्रविधि विकासमा धेरै लगानी गरिरहेका छन् कोरियाका कम्पनीहरूले है, कोरियाले होइन कि कोरियाका कम्पनीहरूले। 친환경 자동차 분야의 기술 획득을 바탕으로 현대 자동차와 기아 자동차는 2024년 1분기를 기준으로 전기차 판매 실적에서 세계 4위에 오르기도 했습니다. हेर्नुहोस् साथीहरू, कति रमाइलो कुरा छ, भर्खरको कुरा हो, आजभन्दा एक वर्ष पहिलाको कुरा है, अब एक वर्ष 3-4 महिना पहिलाको कुरा है त। ल हेरौँ है, अब यहाँनिर हेरौँ, कहाँ थियो हामी, वातावरण मैत्री कार गाडीको क्षेत्रको है अथवा कार गाडी क्षेत्रको प्रविधि आविष्कारलाई आधार मानेर है, आधार मानेर अथवा पृष्ठभूमिको आधारमा भन्दा पनि भयो है। त्यसको जुन ब्याकग्राउन्ड जुन युटिलिटी युटी मार्कको सबै कुराहरू छ नि त, त्यसको पृष्ठभूमिको आधारमा अथवा आधार मानेर हुन्डाई कार गाडी र त्यसै गरी किया कार गाडीले है, कार गाडी चाहिँ 2024 सालको इल फुङ्गी, फुङ्गी भनेको 3 महिनालाई जनाउँछ साथीहरू, ठिक छ। इल भनेको पहिलो 3 महिना, अब 2024 को पहिलो 3 महिना भनेको जनवरी फेब्रुअरी मार्च भयो। 2025 को पहिलो 3 महिना भनेको त्यही जनवरी फेब्रुअरी मार्च भयो। वर्षमा सा फुङ्गीसम्म हुन्छ, चौथो त्रैमासिकसम्म हुन्छ। त्यो भनेको के त, जस्तो अब साफुङ्गी 2025 को साफुङ्गी भन्यो भने अथवा साबुङ्गी भन्यो भने चाहिँ कहिले भयो, कहिले हुन्छ, सेप्टेम्बर अक्टोबर होइन, अक्टोबर सेप्टेम्बर र नोभेम्बर, ठिक छ। सेप्टेम्बर अक्टोबर नोभेम्बर र डिसेम्बर है, नोभेम्बर सरी अक्टोबर नोभेम्बर र डिसेम्बर हुन्छ नि, हो यो 3 महिनालाई जनाउँछ है त। पहिलो भनेको त पहिलो सुरुको भन्ने है, जनवरी फेब्रुअरी मार्च भनेको है त। 2023 सालको जनवरी फेब्रुअरी मार्चको आधारमा है विद्युतीय कार गाडी बिक्रीको सिल्जक भनेको उपलब्धि, अचिभमेन्ट अथवा प्राप्ति भन्न सक्छौँ हामीले। उपलब्धिबाट अथवा उपलब्धिमा संसारको चौथो स्थानमा चढ्ने पनि गरेको थियो अथवा पुग्ने पनि गरेको थियो के, चौथो स्थानमा पुगेको थियो अथवा चौथो स्थानमा प्रवेश गरेको थियो, चढेको थियो भन्नुको मतलब के त, प्रवेश गरेको थियो अथवा पुगेको पनि थियो है। अब भनेपछि अब मार्केट 2025 मा 3 महिनामा यत्रो तहल्का मचाइसक्यो भने अबको दिनहरूमा फेरि यो त्यत्तिकै बसेको त हुँदैन है, अब धेरै कति धेरै अगाडि बढिहाल्छ है त। ल हेरौँ। अनि तुहाङ त्यसै गरी मिरे छादोङछा खिसुरे हेक्सिमिन छायु छुयङ अथवा छायुल जुयङ खिसुरे यङ्गु वा खेबारेदो थुजारुल आकिजी आनको इसुमिदा भनेको के भन्नुहुन्छ भने त्यसै गरी मिरे भनेको भविष्य है, भविष्यमा भनेको है त, भावी कार गाडी प्रविधिको अथवा भविष्यको के त कार गाडी प्रविधिको हेक्सिम भनेको चाहिँ प्रमुख अथवा मुख्य भन्ने हुन्छ है, प्रमुख अथवा मुख्य। छायुल छुयङ भनेको चाहिँ हाम्रो स्वतन्त्र अथवा अटोमेटिक है, अटोमेटिक सञ्चालित हो, अटोमेटिक सञ्चालित के भनेको यहाँनिर प्रविधिको अनुसन्धान र विकासमा पनि लगानी बचत गरेको छैन हो। आकिदा भनेको बचत गर्नु हो नि त, आकिदा र छर्या खादा भनेको बचत गर्नु हो। अब बचत गरेको छैन भनेको लगानी गर्नबाट पछि हटेको छैन के, उसले लगानी गरिरहेको छ, अटोमेटिक कार गाडीहरू उत्पादनलाई पनि उसले के त जोड दिइरहेको छ भनेको है। ल मैले फेरि एकचोटि भने तपाईँहरूलाई, कोरियाको कार गाडी कम्पनीहरू चाहिँ हालसालै विद्युतीय गाडी अनि त्यसै गरी हाइड्रोजन युक्त गाडी जस्ता वातावरण मैत्री कार गाडी क्षेत्रको प्रविधि विकासमा धेरै लगानी गरिरहेका छन् है। वातावरण मैत्री कार गाडी क्षेत्रको प्रविधि आविष्कारलाई आधार मानेर अथवा पृष्ठभूमिको आधारमा भन्दा पनि भयो है। पृष्ठभूमिको आधारमा हुन्डाई कार गाडी र त्यसै गरी किया कार गाडी 2024 सालको पहिलो त्रैमासिकको आधारमा विद्युतीय गाडी बिक्री उपलब्धिमा है संसारमा चौथो स्थानमा पुग्ने पनि गरेको थियो अथवा चढ्ने पनि गरेको थियो भनेको त्यहाँ पुगेको थियो है। त्यसै गरी भविष्यमा भविष्यको कार गाडी प्रविधिको है प्रविधिको प्रमुख अटोमेटिक अथवा स्वचालित सञ्चालन हुने प्रविधिको अनुसन्धान एङ्गु, त्यसै गरी तपाईँको छोसा भनेको त अनुसन्धान है, अनुसन्धान र विकासमा पनि लगानी बचत गरेको छैन, लगानी गर्नबाट पछि हटेको छैन, लगानी गरिरहेको छ भन्न खोजेको है त। ल साथीहरू, अब हजुरहरूले दोहोऱ्याइ तेह्राइ रिपिट गरेर पनि सुन्न सक्नुहुन्छ है। बुझिएन भनेर कुनै कुरा त्यस्तो नबुझेको भयो भने हजुरहरूले मलाई कमेन्ट मार्फत पनि सोध्न सक्नुहुन्छ है त। ल हेरौँ यहाँनिर इल्की रिडिङ है। थाउम मेङ्वा ख्वाङ्गे इन्नन खुरिमल खोरुसिप्सियो दिएको विवरणसँग सम्बन्धित हुने चित्रलाई छान्नुहोस् भनेको छ। अब L1 monkey अथवा हामी मोङ्खी पनि भन्न सक्छौँ, मोङ्खी सुफेना हो यो है अथवा मङ्खी सुफेना हो। यो चाहिँ हेक्सागन भनेर पनि भन्न सक्छौँ है, सरी हेक्सागन होइन, यसलाई के भन्न सक्छौँ हामीले पाना सलाई रेन्ची है, सलाई रेन्ची भनेर भन्न सक्छौँ। हेक्सागन भनेको के हो? त्यो काग रेन्ची है। त्यो चाहिँ के त सलाई रेन्ची, यहाँ जहाँनिर हामीले आफै सेट गर्न सक्छौँ है त। अनि इबनको छाङदोरी हो है। अनि यस्तै यस्तै टाइपको मान्छे पनि हुन्छ नझुक्किने। अनि साम्बनको के हो यो? थुराइबो, थुराइबो पनि यो इल्चा थुराइबो है। त्यसै गरी साबुनको चाहिँ मोत हो। अनि यहाँनिर घेरा घेरा छ भने नासा मोत अथवा नासा भन्ने हुन्छ है। ल अब यो थुराइबो इम्निदा भनेको छ भने अब एन्सर हाम्रो 3 नम्बर भइहाल्यो है। अनि इबन थम थानावा ख्वाङ्गे इन्नन गर्छन् मोसमिका भनेको छ। दिएको शब्दसँग सम्बन्धित हुने कुरा चाहिँ के हो भनेको छ है।
아, 그리고 작업할 때 이물질을 자주
ल अब सुफेन भनेको अब यो के भयो? पाना अथवा हामी रेन्ची भनेर भन्छौँ है। यो मेसिन हो कि औजार हो कि यो सामग्री हो कि पाट पूर्जा हो त? यो पक्कै पनि के हो? खोङ्गु हो, औजार हो है। एन्सर हाम्रो 2 नम्बर। सामान थम जोङ मिछुल छिन फुबनी मानन मुन्जाङुल खोरुसिप्सियो। दिएको मध्ये अन्डरलाइन गरिएको भाग मिल्ने वाक्य छान्नुहोस्। 1 फेन्चिरो छलसारुल छेयो केद्वारा? पेन्चिसद्वारा है। पेन्चिसद्वारा फलामको तार नाप्छु। फलामको तार त पेन्चिसले काट्ने हो, तर यहाँ के त नाप्छु भनेको छ, त्यो नाप्ने होइन नि त। इभन निफरो छलसारुल तुरायो निफद्वारा है, निफद्वारा चाहिँ अथवा पिलासद्वारा फलामको तार पाल पार्छु। फलामको तार पाल पार्न लागेपछि अरू के गर्ने है? सम्बन्ध सुफेनहरू नथुरुल मुकयो पानाद्वारा नट के गर्छु? अब कि त छोइदा कि त फुल्दा हो। यहाँनिर चाहिँ अब बाँध्छु भनेको छ, पाना बाँध्ने हुन्छ। साबुन थुराइ बरो नासारोल थोल्यायो स्क्रुड्राइभरद्वारा के गर्छु त? पेचकिला घुमाउँछु भनेको छ है। एन्सर हाम्रो 4 नम्बर। साबुन अब थोल्लिँदा पनि हुन्छ, छोइँदा पनि हुन्छ है साबुन, अनि फाक्दा पनि हुन्छ है साथीहरू। फिनखाने थुरागाल खाजङ आलमाजुन गसुल खोरु सिप्सियो खाली ठाउँभित्र जाने सबैभन्दा मिल्ने कुरा छान्नुहोस्। ओनुरुन खिगे चमचम उल रुल हानुन नारिमिदा आज मेसिन डट गर्ने दिन हो। छेदरो छागप छरी छाक्तङ हानुन्जी वागिनेया हाम्निदा। उपयुक्त तरिकाले है, उपयुक्त तरिकाले सञ्चालन हुन्छ कि हुँदैन अथवा चल्छ कि चल्दैन चेक गर्नुपर्छ भनेपछि अब सरसफाइ गऱ्यो भने चेक चल्छ कि चल्दैन चेक गर्न सकिएला कि प्याकिङ गऱ्यो भने होला कि अथवा चेक जाँच गऱ्यो भने होला कि परीक्षण गऱ्यो भने होला कि अथवा के त हटायो भने होला। आज के गर्ने दिन हो? छमगमुल हानुन नारिमिदा चेक जाँच गर्ने दिन हो भनेको है त। 5번 다음 글을 읽고 내용과 같은 것을 고르십시오. दिएको हरफ पढेर विवरणसँग उस्तै कुरालाई छान्नुहोस् भनेको छ है। 한국의 자동차 산업은 한국 경제 성장을 이끄는 중요한 산업 중 하나입니다 भनेको छ है। कोरियाको कार गाडी उद्योग चाहिँ कोरियाको अर्थतन्त्र विकासलाई नेतृत्व गर्ने, इकुल्दा भनेको नेतृत्व गर्नु र हटेर गए नबसले बस्न दिएन, नेतृत्व गर्ने महत्त्वपूर्ण उद्योग मध्येको एउटा हो। 2023년 기준 한국의 자동차 시장 점유율 일본, 유럽, 중국, 미국 이어 세계 5위입니다 भनेको चाहिँ के हो भने 2023 सालको है आधारमा कोरियाको कार गाडी बजारको हिस्सा दर चाहिँ जापान, त्यसै गरी युरोप, चाइना, अमेरिका पछाडि संसारको पाँचौँ स्थानमा हो है। 한국의 자동차 회사들은 미래의 자동차 기술인 전기차, 수소차와 같은 친환경 자동차 기술과 자율주행 기술 개발에 많은 투자를 하고 있습니다 भनेको के हो भने कोरियाको कार गाडी कम्पनीहरूले भविष्यको कार गाडी प्रविधि, विद्युतीय गाडी, त्यसै हाइड्रोजनयुक्त गाडी जस्ता वातावरण मैत्री कार गाडी प्रविधि र अटोमेटिक ड्राइभिङ प्रविधि विकासमा धेरै लगानी गरिरहेका छन्। 1 미국은 2023년에 세계에서 가장 많은 자동차를 생산했습니다 भनेको छ।
अमेरिकाले 2023 सालमा संसारमा सबैभन्दा धेरै कार गाडी उत्पादन गरेको थियो, होइन नि? जापानले हो। 2번 한국의 자동차 기업들은 수소차 개발에 투자를 하지 않습니다. कोरियाका कार गाडी कम्पनीहरूले हाइड्रोजन युक्त कारको विकासमा लगानी गरिरहेका छैन अथवा गर्दैनन् रे, गर्छन्, गरिरहेछन्। 3번 한국의 자동차 기업들은 자율 주행 기술 개발에 관심이 없습니다 भनेको छ। कोरियाका कार गाडी कम्पनीहरूले अटोमेटिक सञ्चालित अथवा ड्राइभिङ प्रविधि विकासमा के त भन्दाखेरि चासो छैन रे, छैन त? छ नि। 4번 2023년 한국의 자동차 시장 점유율은 세계에서 다섯 번째로 높습니다 भनेको छ। 2023 सालमा कोरियाको कार गाडी बजारको के त हिस्सा दर चाहिँ संसारमा पाँचौँ नम्बरमा उच्च थियो, हो नि? पाँचौँ नम्बरमा त पर्छ। एन्सर हाम्रो 4 नम्बर है त। थुत्की सुनौ हामीले है। 1번 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오 भनेर भनेको छ है। के हो यो भनेको? दिएकोलाई सुनेर सुनेको विवरणसँग सम्मिलित हुने चित्र छान्नुहोस् भनेको छ। 1번 अब हाम्रो के छ यहाँ? 책상 위에 뭐가 있어요? 플라이어 है। 플라이어가 책상 위에 있습니다. 2번 플라이어가 책상 아래에 있습니다 अथवा 밑에 있습니다. 3번 플라이어가 의자 위에 있습니다. 4번 플라이어가 의자 아래 있습니다 अथवा 밑에 있습니다 है। प्रश्न है त।
1번. 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오.
플라이어가 의자 위에 있어요.
플라이어가 의자 위에 있어요. 플라이어 भनेको के हो? चुच्चे पेन्चिस है। चुच्चे पेन्चिस कहाँ छ? कुर्सीको माथि छ। हाम्रो आन्सर 3 नम्बर। 2번
2번. 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 언제 부품 조립을 시작할 거예요?
언제 부품 조립을 시작할 거예요? कहिले पार्ट पूर्जा जडान सुरु गर्नुहुनेछ भनेर भन्दाखेरि अब टाइम सोधेको छ। 2번 다음을 듣고 물음에 알맞은 대답을 고르십시오 भनेको छ। दिएकोलाई सुनेर प्रश्नमा मिल्ने एन्सर छान्नुहोस् भनेको छ। 1번 제가 할거예요 मैले गर्नेछु, 혼자 할거예요 एक्लै गर्नेछु, 내일부터 할거예요 भोलिदेखि गर्नेछु, 작업장에서 할거예요 कार्यस्थलमा गर्नेछु। अब के भन्नु पर्यो हामीले? 내일부터 할거예요 भोलिदेखि गर्नेछु। एन्सर हाम्रो 3 नम्बर।
4.
두 사람은 무엇에 대해 말하고 있습니까? दुईजना मान्छे के को बारेमा कुराकानी गर्दैछन्? 1번 작업 도구 कार्य औजार। 2번
3번. 두 사람은 무엇에 대해 말하고 있습니까?
ल 2번 작업 순서 कामको क्रम, त्यसै गरी 3번 작업 시간 कामको समय, त्यसै गरी 4번 작업 장소 काम गर्ने ठाउँ है त। ल
이 나사는 뭐로 조여야 돼요?
이 나사는 뭐로 조여야 돼요 भनेको के त? यो पेचकिला केद्वारा कस्नुपर्छ भनेर सोधेको छ केटीले।
나사가 커서
नासागा खस पेचकिला ठुलो भएकोले
제일 큰 드라이버로 조여야 돼요.
छेल खुन थुराइबरो भनेको चाहिँ के त? सबैभन्दा ठुलो स्क्रुड्राइभरद्वारा छोया थयो अथवा छोया हो कस्नुपर्छ भनेको छ। अब भनेपछि यो के हो? छागप थगु कामको के त? औजार, कार्य औजार है। 4번 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오 भनेको छ है। दिएको कुरा सुनेर जोडिने कुरामा सबैभन्दा मिल्ने कुरा छान्नुहोस्।
4번. 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오. 기계에서 소음이 나요.
기계에서 소음이 나요 भनेको के त? मेसिनबाट आवाज आउँछ।
1.
मेसिनबाट आवाज आउँछ, के गर्ने त? फेरि आन खिगेर मेरी छुन्डी आसे आवश्यक मेसिन अग्रिम तयारी गर्नुहोस्। मेसिनबाट आवाज आउँछ, आवश्यक मेसिन के त अग्रिम तयारी गर्नुहोस्। एवन छाक्तङल ममसुगो छमगमल योछङ आपसिदा भनेको के त सञ्चालन रोकेर है, सञ्चालन रोकेर के गर्ने? चेक जाँचको लागि, परीक्षणको लागि चाहिँ अथवा परीक्षणलाई अनुरोध गरौँ भनेको छ। अब त्यो अब परीक्षणको लागि परीक्षण गर्न भनेर गरिदिनुहोस् भनेर अनुरोध गर्नु पर्यो नि त, नत्र त गडाङ गुडुङ टाउको साउको फुटाइदिन्छ। साम्बन थमेनल फोगो छागप संसारल वागिनाल के हो? नक्सा हेरेर कामको क्रम चेक गर्नेछु। साबन छागप फागी झनै छोरी फुफुमल खाद्य होस् काम गर्नु अघि जडान सामग्री लिएर आउनुहोस्। एन्सर हाम्रो 2 नम्बर है त। सञ्चालन रोकेर चेक जाँच अथवा परीक्षणलाई के गरौँ, अनुरोध गरौँ भनेको है त।
필요한 기계를
ओभन एजागा थारुन खङ्गुरु छागफेया हानुन इयुनिका केटीले अर्को औजारद्वारा काम गर्नुपर्ने कारण चाहिँ के हो त भनेको छ है।
5번.
1 सुफेनागा पुरजेछ पाना भाँचिएर, अनि त्यसै गरी सुफेनागा मुगौस पाना भारी भएर, सम्बन सुफेनागा नमुखस पाना के भएर रेन्ची अथवा पाना एकदमै ठुलो भएर, साबुन सुफेनाहरू इरबरेछ पाना अथवा रेन्ची चाहिँ हराएर है।
여자가 다른 공구로 작업해야 하는 이유는 무엇입니까? 지금 무슨 작업을 하고 있어요?
지금 무슨 작업을 하고 있어요? अहिले के काम गर्दै हुनुहुन्छ?
이 부품을 조여야 되는데
이 부품을 쳐야 되는데 भनेको के त यो पाटपूर्जालाई टाइट गर्नुपर्ने भएकोले
잘 안 되네요.
잘 안 되네요. राम्ररी नहुने रहेछ भनेको है, राम्ररी नहुने रहेछ।
스패너 치수가 안 맞는 것 같아요.
सुफेना छिसुगा आनमानुन गत कथायो भनेको के त केसको सुफेना पानाको है आकार, छिसु भनेको त आकार है, आकार मिलेको छैन जस्तो छ।
아주 작은 치수의 스패너로 해보세요.
आजु छागुन छिसुए सुफेनहरू हेबस्यो भनेको त एकदमै सानो है, एकदमै सानो आकारको है, एकदमै सानो आकारको पानाद्वारा अथवा रिन्चीद्वारा गरी हेर्नुहोस्।
알겠어요.
बुझेँ।
작은 스패너로 해볼게요.
छागुन सुफेनहरू हेबोल्केयो है, एकदमै के त सानो है, केद्वारा पानाद्वारा गरी हेर्नेछु। सक्यो। ल अब एन्सर के भयो? सुफेनागा नमु खस, सुफेना ठुलो भएर चाहिँ अब सानोलाई खोल्नलाई ठुलो लगाएर भयो त, अनि सबैभन्दा सानोले चाहिँ उसले प्रयोग गर्नुपर्ने भयो। त्यही भएर के त कारण के हो त सुफेनागा नमु खस। ल अब यसमा तपाईँहरूलाई गाह्रो भन्ने कुरा केही छैन है। अब छिसु, त्यसै गरी साइजु, क्युकेक अनि फुफी भनेको सबै के त हाम्रो साइज भन्ने हुन्छ, आकार भन्ने हुन्छ है। अरू त्यस्तो गाह्रो केही पनि छैन। खम्साहाम्निदा। अब हजुरहरूलाई मैले यसै गरी हेल्प गरिराख्नेछु। नियमित रूपमा चाहिँ मैले अलिकति भिडियो बनाउन पाइरहेको छैन है।
이 부품을
टाइम मिलाएर तपाईँहरूलाई भिडियो सामग्री साधारण भाषामा चाहिँ बुझाउने कोसिस गरिरहेको छु है त। 감사합니다। थारुन थुङसाङे मान्नल गयो। अर्को भिडियो प्रसङ्गमा हामी भेट्नेछौँ है त।